प्रार्थना चाहिँ यो समय होइन कि मैले के चाहन्छु भन्ने कुरा पोख्ने समय मात्र होइन। प्रार्थना चाहिँ प्रभुले के चाहनुहुन्छ भनेर त्यो कुरालाई प्रभुको अगाडि टक्र्याउने समय हो। तर हामी धेरैपटक प्रार्थना भनेकै एकदमै त्यो भनौँ न एउटा दुधे बालकले माग्ने कुरा जस्तै हाम्रो पनि भइरहेको हुन्छ, प्रभु भनेर हामी भन्छौँ। येशूले चेलाहरूलाई प्रार्थना गर्न सिकाउँदाखेरि रोटी माग्न पहिला लगाउनु भयो। रोटी पनि मागेको छ, तर त्यसको हेर्नु कति तल गएर रोटी मागेको छ। प्रार्थना परमेश्वरलाई पहिलो स्थानमा राख्नु हो नि त, परमेश्वरको इच्छा। हे हाम्रो पिता जो स्वर्गमा वास गर्नुहुन्छ, उनीहरूले हामी पृथ्वीमा छौँ, हे पिता हामीलाई हेर्नुहोस् भनेनन् होइन, पहिला स्वर्गमा वास गर्नुहुने पिताको कुरा त्यहाँ आउँछ। तपाईँको नाउँ पवित्र गरियोस्। आज हामी कतिजनालाई यो कुराको होइन, यो कुरा हाम्रो मनमा खड्किरहन्छ, प्रभु मेरो जीवनबाट तपाईँको नाउँ महिमित हुनुपर्छ, प्रभु तपाईँ उचालिनुपर्छ। प्रार्थना भनेको त हो नि त, जे म प्रार्थना गर्छु त्यसरी म जिउँछु भनेपछि हाम्रो प्रार्थनामा येशूले त त्यही, अब येशूको प्रार्थनालाई नमुना लिने हो भने त त्यही त उहाँले सिकाउनु भयो, पहिले उहाँको राज्य, पहिले उहाँको नाम, पहिले उहाँको इच्छा, पहिले उहाँको योजना। त्यसो भए उहाँको नाउँ पवित्र कसरी हुन्छ हाम्रो जीवनमा? जब हामी उहाँले भन्नुभए अनुसार जीवन व्यतीत गर्छौँ, उहाँलाई महिमा ल्याउने, उहाँको इच्छा पुरा गर्ने जीवन जिउँछौँ, त्यसले उहाँलाई महिमित पार्छ।